नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म माया प्रसाई। यस कार्यक्रममा हामी प्रत्येक दिन नयाँ नयाँ अतिथिहरूसँग उहाँका जीवनका भोगाई साथै उहाँले गर्दै आउनुभएका कार्यका विषयमा विशेष चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यसै गरी भने आज कुराकानीका लागि हाम्रो स्टुडियोमा एकजना नयाँ अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ डाक्टर सुरक्षा रेक सुवेदी, बाल स्वास्थ्य नर्स। हामी उहाँसँग समग्र आज स्वास्थ्यका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। नमस्कार म्याम,
नमस्कार म्याम,
स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
सर्वप्रथम यहाँलाई कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
हजुरलाई पनि धन्यवाद, मलाई यसरी अपर्च्युनिटी दिनुभयो।
हामी बिहानीको समयमा छौँ म्याम, चिया लिँदै कुराकानी गर्छौँ। चिया लिनुहुन्छ?
लिन्छु।
हामी बिहानीको समयमा कुरा गरिरहँदा यहाँ चाहिँ बिहान उठ्न कतिको रुचाउनुहुन्छ?
मेरो त बिहान उठ्ने भनेकै 5 बजे हो जहिले पनि होइन। अब त बानी पनि परिसक्यो, रमाइलो लाग्न थालिसक्यो। 5 बजे उठ्यो अनि दिनको।
यहाँ त स्वयं नर्स हुनुहुन्छ, स्वास्थ्यको पनि अलिकति ख्याल गर्नुहुन्छ भनेपछि सुगर राखौँ।
हजुर हजुर हुन्छ, ठिक।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ अनि?
अहिले मेरो धेरै नै वर्ष भइसक्यो, करिब 9 वर्ष जस्तो हुन लागिसक्यो। म नर्सिङ कलेजमा बिहान मेरो 7 बजेदेखि साधु बाटोमा नर्सिङ कलेज छ, एसियन कलेज, म त्यहाँ चाहिँ 7 बजेदेखि जान्छु अनि नर्सिङका विद्यार्थीहरूलाई पढाउँछु। त्यो सकिसकेपछि म मिर्गौला बचाउ अभियान भन्ने संस्था छ, त्यसमा पनि म आबद्ध छु। र त्यो बाहेक चाहिँ अब अनुसन्धानका कामहरू पनि गर्छु, किताब लेख्ने कामहरू पनि गर्छु। अनि मेरो आफ्नो Foundation for National Care of Children भन्ने संस्था पनि छ, त्यसमा पनि म अलिक त्यसमा पनि आबद्ध छु।
चिया लिँदै कुराकानी गरौँ। भनेपछि आफ्नो काममा रमाइरहनु भएको छ। कति समय भयो यस क्षेत्रमा आउनुभएको तपाईँ?
नर्सिङ पेसामा आएको त धेरै नै भइसक्यो। मैले त 2010देखि नै नर्सिङ पास आउट गरेर अहिलेसम्म यसमै छु, नर्सिङ पेसामा।
हामी यस कार्यक्रममा समग्र अलिकति हजुरको बाल्यकालको परिवेशलाई पनि सम्झना गरौँ न। कस्तो रह्यो, कसरी यस क्षेत्रमा लाग्नुभयो, परिवारबाट नै अलिकति प्रेरित हुनुभयो कि आफ्नै इच्छा शक्तिले आउनुभयो, के छ थोरै स्मरण गरौँ।
पहिलादेखि नै हो, मेरो परिवारको पनि एकदमै इच्छा डक्टर नर्स बनोस् भन्ने पहिलादेखि नै इच्छा थियो। र घरकै मेरो घर माइती बुटोलमा चाहिँ एउटा नर्सिङ कलेज खुल्यो र त्यसमा चाहिँ मलाई फ्लोरेन्स नाइटिङ्गलले पनि एकदमै इन्सपायर भएको थिएँ म पहिलादेखि नै नर्सिङको, त्यसबाट पनि लाग्यो र परिवारको पनि इच्छा थियो।
समग्र हामीले आज अब मृगौला सम्बन्धी कुराकानी गर्नेछौँ होइन। अहिले तपाईँले काम गरिरहँदाखेरि चाहिँ नेपालमा मृगौला रोगको अवस्था के देख्नु भएको छ?
हजुर, पहिला पहिला चाहिँ अब हामीले सबैको विचारमा के हुन्थ्यो भने वृद्धहरूलाई या एज पुगिसकेकाहरूलाई मात्र मिर्गौला रोग लाग्छ भन्ने थियो, तर अहिले त्यस्तो छैन। बच्चाहरूलाई पनि मिर्गौला रोग एकदमै बढिरहेको छ, धेरै बच्चाहरू देखिन्छ अहिले हस्पिटलमा पनि हामी जाँदाखेरि देख्छ मिर्गौलाको बच्चाहरू चाहिँ एकदमै बिरामी भएर आइरहेका छन्। त्यो चाहिँ एकदमै बढ्दो, दिन प्रतिदिन बढ्दो नै गइरहेको छ,
समग्र अहिले नेपालमा चाहिँ बच्चाहरूमा अलिकति मृगौला रोगको समस्या बढी उत्पन्न भएको देख्नु भएको छ।
देखिरहेको छ। हजुर
मृगौला सम्बन्धी कुरा गरिरहँदाखेरि चाहिँ यो रोग लागे कसरी थाहा पाइन्छ, यसलाई चाहिँ कसरी चेक जाँच गर्न सकिन्छ पहिलो?
हजुर, मिर्गौला रोग फेरि कस्तो खालको रोग छ भने अरू रोगहरूमा चाहिँ अब जस्तै लक्षणहरू देखिहाल्छ अनि हामीले त अब औषधि खायो ठिक भइहाल्यो, तर मृगौलाको कति लक्षणहरू चाहिँ सुरुमा थाहा नै हुँदैन, त्यस्तो खालको एउटा रोग छ। अनि पछि जब हामीलाई लक्षण थाहा हुन्छ मिर्गौला धेरै प्रतिशत बिग्रिसकेको पनि हुनसक्छ, तर त्यसमा पनि केही लक्षणहरू त छन् जसबाट हामीले मिर्गौला रोग बिग्रेको हो कि मिर्गौला रोग लागेको हो कि भनेर चेक चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै अब बच्चाहरूलाई चाहिँ बिहान उठ्दाखेरि आँखाहरू सुन्निने, हात खुट्टाहरू सुन्निने भयो, र पिसाबमा समस्या देखिन थाल्यो, पिसाब गर्न जाँदाखेरि एकदमै गाह्रो हुने, पिसाब थोरै आउन थाल्ने, पिसाबमा सङ्क्रमणहरू देखिन थाल्ने, वाकवाकी लाग्ने, झाडा पखाला जस्तो सिम्टम्सहरू देखिने, ढाड दुख्नेहरू भयो भने हातखुट्टाहरू पनि दुख्न सक्छ। यसको लक्षणहरू चाहिँ यही नै मृगौलाकै वरिपरि मात्रै हुन्छ भन्ने छैन, शरीरको कुनै पनि ठाउँमा चाहिँ यसले आफ्नो लक्षणहरू देखाउन सक्छ। त्यस्तो भयो भने चाहिँ हामीले समयमै बच्चालाई चाहिँ हस्पिटल लगिहालेर एउटा सानो पिसाब जाँचबाट पनि सुरुमा हेर्न सकिन्छ मृगौलाको चाहिँ ठिक छ कि छैन भनेर। त्यसपछि चाहिँ भएन भने हामीले रगतबाट पनि जाँच्न सकिन्छ, क्रिएटिनिनहरू हेर्न सकिन्छ। त्यो पछि पनि अरूहरू पनि छ, जस्तै बायोप्सी गरेर टुक्रा, मासुको टुक्रा निकालेर पनि हेर्न सकिन्छ, भिडियो एक्सरेहरू पनि गरेर हेर्न सकिन्छ।
समग्र अब शरीरमा मृगौला हुन्छ भन्ने सबैलाई जानकारी हुन्छ, तर कतिपयलाई चाहिँ अब मृगौलाले के काम गर्छ भन्ने नै जानकारी हुँदैन।
हजुर हजुर
यसमा थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, हाम्रो मृगौला त एकदमै महत्त्वपूर्ण अङ्ग हो हाम्रो शरीरमा। हुन त सबै अङ्गहरू महत्त्वपूर्ण, आफ्नो आफ्नो काम गरिरहेको छ। अब मृगौलाकै कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो शरीरमा हामीले जति पनि खानेकुराहरू खायो या अरू कुनै पनि भयो, रगतमा भएका जति पनि फोहोर चिजहरू हुन्छ शरीरभित्र, जति पनि फोहोर चिजहरू हुन्छ बाहिर त फालिदिनु पर्यो, शरीरभित्रै बसिराख्नु त भएन, त्यो फाल्ने काम एउटा जाली जस्तो काम चाहिँ मृगौलाले गर्छ।
हजुर।
त्यसले चाहिँ फाल्ने मात्रै होइन, शरीरमा कमी भएको छ भने शरीरमै राख्ने र धेरै भएको छ भने बाहिर फालिदिने, फोहोर चिजहरू बाहिर फालिदिने र हाम्रो जति पनि रक्तचाप, प्रेसर, ब्लड प्रेसर भनेर भन्छ त्यसलाई पनि नियन्त्रण गर्ने काम गर्छ र भिटामिन डीलाई सक्रिय बनाउने काम पनि गर्छ, पानीको मात्रा पनि सन्तुलन गर्ने काम पनि गर्छ।
हजुर।
धेरै यसको कामहरू चाहिँ छ मृगौलाको।
मृगौलालाई स्वस्थ राख्नका लागि चाहिँ के के गर्नु पर्ला?
हजुर, अब मृगौलालाई स्वस्थ राख्नलाई धेरै कुराहरू छन् र सिम्पल पनि छ, तर हामीले त्यो गरिरहेको हुँदैन। सबभन्दा पहिला त हामी खुसी भएर बाँच्नु पर्यो। खुसी हुँदाखेरि अब कतिले के भन्छ, खुसी भएर कसरी मृगौला स्वस्थ रहन्छ भन्ला। खुसी हुँदाखेरि हाम्रो शरीरमा यस्तो हर्मोनहरू निस्किन्छ जसले चाहिँ त्यो कुनै पनि अङ्ग बिग्रिने भनेको यो हाम्रो नसाहरू, नलीहरू छ नि, रगतको नली, त्यो केही गरी खुम्चियो, त्यो बिग्रियो भने रगत राम्रोसँग त्यो ठाउँमा पुग्दैन अङ्गहरूमा। कुनै पनि अङ्ग बिग्रिने भनेको रगतको कमीले गर्दा हुन्छ, रगत त्यो अङ्गसम्म पुगेन भने हुने हो। जस्तै हामी खुसी भयो भने यस्तो हर्मोनहरू निस्किन्छ कि नलीहरू चाहिँ ठिक्क जत्रो मात्रामा हुनुपर्ने हो त्यही मात्रामा बसिरहेको छ। अब हामी रिसायो, स्ट्रेस भयो भने खुम्चिन्छ नलीहरू, नली खुम्च्यो भने त रगत राम्रोसँग मृगौलामा जान सकेन। र अर्को अरू कारणहरू भनेको जस्तै अब कोलेस्ट्रोलहरू भयो, त्यसले गर्दाखेरि पनि हुन्छ भनेपछि त हामीले खानपिनमा पनि ध्यान दिनु पर्यो। बोसो जम्मा भएको खानेकुराहरू खाइदियो भने त बोसोले पनि हाम्रो नलीमा रोकिदिने भयो, रगत राम्रोसँग सञ्चालन हुने भएन। त्यस्तै गरेर अर्को पानी प्रशस्त पिउने भनेर पनि हामीले पानी त एकदमै, पानी त हाम्रो शरीरमा सबै अङ्गको लागि हो, अझै विशेष गरी मृगौलालाई किन भनिन्छ, मृगौलाले हाम्रो शरीरको फोहोर फाल्ने पानीकै माध्यमबाट, जसरी हामीले घर सफा गर्दाखेरि पानीको युज गर्छौँ त्यस्तै गरेर फोहोर त फाल्नु पर्यो।
कतिको आवश्यक छ त पानी मृगौला बचाउनका लागि पानीको?
पानी चाहिँ एकदमै प्रशस्त पिउनु पर्यो। अर्को पानीले गर्ने भनेको रगतलाई चाहिँ बाक्लो हुन नदिने, त्यो धेरै बाक्लो रगत भयो भने पनि राम्रोसँग रगत सञ्चालन हुन सक्दैन, त्यसको लागि पनि पानी चाहिँ एकदमै महत्त्वपूर्ण छ मृगौलाको लागि।
हजुर। यो पछिल्लो समय कुरा आइरहेछ वयस्क र वृद्ध वृद्धाहरूलाई चाहिँ अलिकति मृगौला रोग सम्बन्धी बढी लाग्ने कुरा छ, यो बच्चाहरूलाई चाहिँ कतिको सम्भावना छ?
हजुर, अघि मैले भनेको जस्तै बच्चाहरूलाई पनि एकदमै धेरै देखिरहेको छ अहिले। बच्चाहरू पनि हामीले जुन हस्पिटलमा जाँदा पनि बच्चाहरू देखिरहेका छौँ, मृगौला रोग लागेको बच्चाहरू चाहिँ अहिले बढ्दो नै देखिरहेको छ।
अब यसलाई चाहिँ कसरी समाधान गर्न सकिएला त?
समाधान भन्दा पनि पहिला चाहिँ अब रोग लाग्नै नदिनु पर्यो। रोग लाग्न नदिनको लागि चाहिँ हामीले के गर्यौँ भने समय समयमा जाने, लक्षणहरू देखाएको छैन भने पनि समय समयमा चाहिँ एउटा सुरुमा एउटा पिसाब मात्रै जाँच्दाखेरि पनि धेरै मृगौला चाहिँ ठिक छ कि छैन भन्ने कुरा थाहा भइसक्छ।
समय समयमा चेक जाँच गर्न आवश्यक छ।
त्यो पनि सुरुमा त्यसरी जाने, त्योभन्दा फर्दर त अरू छँदैछ। अनि पिसाबमा चाहिँ प्रोटिन सुगर चेक गर्नुहुन्छ डक्टरहरूले, त्यो चाहिँ उहाँहरूले चाहिँ नजिकमै जुन ठाउँमा पनि गर्न सक्नुहुन्छ, ठुलै हस्पिटलमै जानुपर्छ भन्ने छैन, नजिकमै जे अभाइलेबल छ उहाँहरूलाई स्वास्थ्य चौकीहरू छ भने पनि त्यसमा पनि गएर पिसाब जाँचहरू गरेर पनि हेर्न सकिन्छ।
अब समग्र मृगौलाको कुरा गरिरहँदाखेरि चाहिँ बालबच्चालाई मृगौला रोगबाट रोगै नलाग्न दिनका लागि चाहिँ के गर्नुपर्छ अब?
हजुर, यो रोगै लाग्न नदिनको लागि पहिलो त मृगौला रोग चाहिँ कति बेलादेखि बिग्रिन्छ, कसरी बिग्रिन्छ भन्दाखेरि चाहिँ धेरै कुरा हुन्छ। एउटा चाहिँ जन्मजात नै बिग्रिएर आउने हुन्छ कसैको, कसैको चाहिँ पछि जन्मिसकेपछि पनि बिग्रिने हुन्छ। अब जब ऊ आमाको पेटमा हुन्छ त्यति बेला आमाले राम्रोसँग खानेकुरा खाइदिएन भने उहाँ आमाहरूलाई चाहिँ धेरै रोग लागेको छ, ब्लड प्रेसर जस्ता, सुगर जस्ता रोगहरू छन् र अरू कुनै औषधिहरू डक्टरले नदिकन आफै औषधि खानुहुन्छ नि, प्रेग्नेन्सीमा नखानुपर्ने औषधिहरू खाइदिनु भयो भने त्यसले चाहिँ बच्चालाई एकदमै असर गर्छ। बच्चाको मृगौला जति भित्र बनिराख्नुपर्ने हो त्यो राम्रोसँग बन्दैन, त्यति बेलादेखि नै बिग्रिन्छ। अब अर्को चाहिँ अब बच्चा जन्मिसकेपछि पनि उसलाई पिसाबको रोग धेरै लागिरहेको छ, सङ्क्रमण भइरहेको छ, उसले पानी पिउँदैन, किनभने पानीको कम भयो भने पनि मृगौला रोग लाग्ने हो। खानेकुराहरूमा पनि ध्यान दिनु पर्यो, खानेकुराहरू राम्रोसँग पौष्टिक आहार खान पाएको छैन, घरमै बनेका खानेकुराहरू खानु पर्यो। अब जङ्क फुड चलिरहेको छ अहिले त, जङ्क फुड दिने, त्यसमा चाहिँ कुनै पनि पौष्टिक आहार हुँदैन, झन् त्यसले गएर शरीरमा कोलेस्ट्रोलहरू, बोसोहरू धेरै बढाइदिने, हाड जोड्ने कम गराइदिने जस्ता पदार्थहरू हुन्छ, केमिकल, त्यसले चाहिँ किडनी बिगार्ने गर्छ। त्यस्तो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ।
यो बच्चाको ख्यालको कुरा गरिरहँदाखेरि चाहिँ हामीले समग्र यहाँ अब बाल स्वास्थ्य नर्सको हिसाबले मैले अर्को कुरा जोड्न चाहेँ। यो बालबालिकाहरूलाई चाहिँ अलिक पछिल्लो समय होस्टेल राख्ने बढी प्रक्रिया चलिरहेछ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हजुर हजुर हजुर,
घरमा राख्दा अलिकति उचित होला कि होस्टेलमा राख्दाखेरि अलिकति राम्रो होला, के छ यसमा?
यसमा चाहिँ होस्टेलमा राख्ने बित्तिकै चाहिँ नराम्रो भइहाल्ने भन्दा पनि कस्तो होस्टेलमा राखेको छ भन्ने कुरा हुन्छ।
त्यो बच्चा बेलामा, सानो बेलामा त बाबा आमाको माया पाउने बेलामा होस्टेलमा राख्दाखेरि अलिकति बच्चाहरू डिप्रेसनमा जाने सम्भावना पनि देखिएको छ, यसलाई अलिकति प्रस्ट्याइदिनु न।
हजुर, सानो बच्चा भनेको त एकदमै इमोसनली सपोर्ट गर्नुपर्ने हुन्छ, माया पाउने उमेर हो त्यो। जति हामीले माया गऱ्यो उनीहरूले खुलेर भन्न सक्यो भने भित्र दबाएर केही पनि राख्नु परेन, डर त्रास घरमा हुँदाखेरि हुँदैन भने होस्टेलमा चाहिँ त्यस्तो हुनसक्छ। त्यसले गर्दाखेरि पनि हाम्रो अङ्गहरू बिग्रिने स्ट्रेसले गर्दा पनि हुन्छ, त्यसले पनि अङ्गहरू चाहिँ बिगार्ने चाहिँ हुन्छ। तर अब माया गरेर राखेको छ भने होस्टेल खानेकुराहरू उनीहरूले राम्रोसँग पाइरहेको छ त्यो होस्टेलमा भने बिग्रिहाल्दैन। त्यो चाहिँ कस्तो ठाउँमा बसेको छ भन्ने कुरा हुन्छ।
जे होस् समग्र घरमै राख्दा त अलिकति उचित होला नि त, होइन?
त्यो त धेरै नै राम्रो। आफ्नो आमा बुवासँग घरमै बस्दाखेरि त इमोसनल्ली पनि खुसी, मैले अघि भनिहालेँ, जति खुसी हुन्छ मान्छेहरू अङ्गहरू त्यति राम्रो हुन्छ, बिग्रिँदैन।
घरमा पाउने जति केयर त पाइँदैन।
त्यो त अब होस्टेलमा धेरैजनालाई हेर्नु पर्दाखेरि कमी त भइहाल्छ, केही न केही कमी हुने, चिन्ता हुने, डर हुने, पौष्टिक आहार खान नपाउला घरमा जस्तो त्यो चाहिँ हुनसक्छ।
फेरि मैले अर्को कुरा जोड्न चाहेँ, नेपालमा समग्र अब मृगौलाकै कुरामा यसको चाहिँ उपचार पद्धति के छ, कस्तो छ, सहज छ कि अलिकति जटिल छ कि के छ?
हजुर, मृगौलाको लागि रोगको लागि सरकारले चाहिँ अब डायलासिस, हामीले चाहिँ हेर्दाखेरि उपचार हेर्दाखेरि एउटा डायलासिस छ, डायलासिस गर्नुपर्छ भनेको रगत सफा गर्छ बाहिर मेसिनले, मृगौलाले गर्नु नसकेपछि मेसिनले गर्नु पऱ्यो। त्यो चाहिँ लगातार गर्नुपर्ने हुन्छ, एकचोटि गरेर दुईचोटि गरेर निको हुँदैन, यो त सधैँभरि गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ प्रत्यारोपण पनि गर्न सकिन्छ, मृगौला नै फेर्ने, तर त्यसको लागि सजिलो छैन, एकदमै मिल्नुपर्ने हुन्छ मृगौला फेर्नको लागि, उहाँहरूको कन्डिसन पनि ठिक हुनुपर्छ, दिने मान्छे पनि स्वस्थ हुनु पऱ्यो, पाउनु पऱ्यो, त्यो चाहिँ अलिकति गाह्रो छ। तिनीहरू चाहिँ उपचार छन्, तर त्यही पनि सरकारले चाहिँ निःशुल्क चाहिँ गरिदिनु भएको छ यो डायलासिसहरू।
हजुर।
त्यो भन्दैमा निःशुल्क भयो भन्दैमा त्यति मात्रै निःशुल्क छ नि त, अरू उहाँहरू कुन ठाउँबाट छोडेर आउनुपर्ने हुन्छ, कता बस्नुपर्ने हुन्छ,
ए। मृगौला दिने मान्छे पनि स्वस्थ हुनु पर्यो।
स्वस्थ हुनुपर्छ। स्वस्थ
अब यो मृगौलाकै कुरा गरिरहँदाखेरि मृगौला फेरिसकेपछि चाहिँ कतिको सम्भावना छ अलिकति राम्रो स्वस्थ हुनलाई?
मृगौला फेरेर पनि राम्रो जीवन जिउनेहरू पनि हुनुहुन्छ, एक्जाम्पलमा हामीले त्यो देखिरहेको छ, नर्मल मान्छे जस्तै नै भइरहेको छ, तर त्यही पनि एकदमै धेरै एक्स्ट्रा केयर चाहिँ उहाँहरूलाई चाहिन्छ।
जस्तै नर्मल मान्छे जस्तै आयु हुन्छ के छ?
इन्फेक्सनहरूबाट कसै कसैको चाहिँ मृगौला राखिसकेपछि रिजेक्सन,
त्यसपछि जब मृगौला फेरिसकेपछि कस्तो खालको समस्या देखा पर्ला नि त?
हजुर इन्फेक्सनहरू धेरै हुनसक्छ, उहाँहरूलाई फेरि त्यो फेरि रिपिट मृगौला बिग्रिने हुनसक्छ। उहाँहरू चाहिँ अरूभन्दा धेरै कुराहरूमा चाहिँ सक्रिय हुनुपर्छ, फेरि इन्फेक्सन हुन सक्छ भनेर। औषधिहरू उहाँको लागि फेरि छुट्टै हुन्छ, त्यो कन्टिन्यू खाइराख्नु पर्यो, टाइम टाइममा समय समयमा फेरि चेकको लागि गइरहनु पर्यो।
हजुर।
उहाँहरूले त अब अलिकति झन् एक्स्ट्रा केयर चाहिँ गर्नुपर्ने हुन्छ।
अनि यो मृगौला चेन्ज गरिसकेपछि चाहिँ अलिकति स्मरण शक्ति अलिकति पनि कम हुन्छ भन्ने कुरा आइरहेछ, के यो हो त?
त्यो चाहिँ अब उहाँहरूले मेरो मृगौला यसरी फेरेको छ फेरि केही हुनसक्छ कि भनेर धेरै चिन्ता गरेर मात्रै त्यस्तो हुनसक्छ, तर त्यस्तो डाइरेक्ट रिलेसन चाहिँ छैन।
अब यसको अघि पनि समग्र लक्षणहरू चाहिँ के के देखा पर्छन्?
हजुर, लक्षणहरू अघि मैले भने जस्तै धेरैको त लक्षण नै थाहा हुँदैन।
हजुर।
जब लक्षण थाहा हुन्छ मृगौला धेरै बिग्रिसकेको हुन्छ कतिजनाको भने, कतिको चाहिँ हामीले एकदमै सानो सानो कुराहरूलाई पनि नोटिस गरौँ। खुट्टाहरू सुनिन थाल्यो भने पनि डराउनु पर्ने हुन्छ, आँखाको वरिपरि सुनिन थाल्यो भने पनि डराउनुहुन्छ, पिसाब गर्न जाँदाखेरि पिसाबमा फिज जस्तो देख्यो भने, रगत गएको जस्तो लाग्यो भने आफूलाई गइहाल्ने, अनि पिसाब गर्दाखेरि धेरै समय लाग्छ पहिलाभन्दा, या पिसाब लाग्छ तर पिसाब आउँदैन, त्यस्तो भयो भने चाहिँ कसैलाई चाहिँ खानु मन लाग्दैन, बान्ता हुने, धेरै दिशा धेरै पटक दिशा जानुपर्ने, त्यस्तो पनि समस्या देखाउन सक्छ मृगौला।
हजुर। हजुर। यो लक्षण देखा परेको कति समयसम्म चाहिँ चेक जाँच गर्न सकिएला अलिकति?
हामी लक्षण देख्न साथ हामी गइहाल्ने। एक त हामी 6-6 महिनामा सकिन्छ भने 6-6 महिनामा, होइन भने वर्षको एकचोटि त हामी यसै पनि हामी स्वस्थ हुँदा पनि जानै पर्छ। तर यस्तो लक्षण देख्यो भने चाहिँ देख्न साथ हामी चेकअपको लागि गइहाल्ने।
यहाँ अब मृगौला रोगको अभियानमा पनि लागिरहनु भएको छ निकै समयदेखि, कति समय भयो यस अभियानमा लाग्नु भएको?
धेरै भयो। पहिला चाहिँ म dialysis as a dialysis nurse गर्थेँ भने अहिले चाहिँ करिब 2 वर्ष जस्तो हुन थाल्यो मृगौला बचाउ अभियानमा लागिरहेको छु। यो चाहिँ हाम्रो वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्लेको नेतृत्वमा छ यो मृगौला बचाउ अभियान संस्था, त्यसमा म आबद्ध छु। र यो मृगौला बचाउ अभियान भनेको मृगौला बिग्रिन नदिने अभियान हो, बचाउने अभियान भयो, अगाडिकै फेजको कुरा, स्क्रिनिङको फेजको कुरा भयो। अब मृगौला रोग लागिसकेपछि चेकअपको लागि म्यानेजमेन्टको लागि जानुभन्दा पनि मिर्गौला त रोग त लाग्नै नदिन राम्रो हुन्छ नि त, सरकारलाई पनि राम्रो भयो, देशलाई नै राम्रो भयो नि।
हजुर।
त्यसको लागि चाहिँ हामी यो अभियान गरिरहेको छौँ र यसमा चाहिँ हामीले विभिन्न ठाउँमा गएर नेपालको धेरै ठाउँमा हामी गइसक्यौँ र अस्ति पनि सिन्धुपाल्चोक गएर आइसक्यौँ, अब फेरि स्याङ्जा जानेवाला छ।
उहुँ, उहुँ, उहुँ,
यसमा चाहिँ हामी त्यहाँ गएर कति टाढा टाढा गाउँतिरको मान्छेहरू चाहिँ चेकअपको लागि आउनुहुन्न हस्पिटल, जस्तो लक्षण भए पनि जानुहुन्न।
उहुँ,
कतिजनालाई चाहिँ थाहा नै नभएर जानुहुन्न भने कतिजनालाई थाहा हुँदा हुँदा पनि जानुहुन्न।
उहुँ, उहुँ,
उहाँ कतिजनालाई चाहिँ अब जानु मन हुन्छ तर बाटोले गर्दाखेरि टाढा पर्ला, हस्पिटल टाढा पर्ला, त्यसले गर्दा पनि जानुहुन्न भने त्यस्तो ठाउँमा हामी पुग्छौँ र त्यहाँ पुगिसकेपछि सामान्य एउटा पिसाब जाँच गर्छौँ।
उहुँ, उहुँ,
पिसाब जाँच किनभने रगतहरू तान्न थाल्यो, अरू गर्न थाल्यो भने त सबैलाई डर हुन्छ, पिसाब त जसले पनि दिन सक्नुहुन्छ, तर त्योबाट पनि मिर्गौला बिग्रेको छ कि छैन थाहा हुन्छ।
उहुँ, उहुँ, हजुर। उहुँ,
त्यो हामीले गर्छौँ, सबैजनालाई बोलाउँछौँ।
उहुँ,
त्यो गरिसकेपछि हाम्रो मिर्गौला रोग विशेषज्ञ डक्टरहरू पनि जानुहुन्छ, काउन्सिलिङ गर्नुहुन्छ र कसैलाई केही मृगौलाको त्यस्तो लक्षण देखियो भने चाहिँ कहाँ जाने त त्यो बाटो पनि हामीले देखाइदिन्छौँ र उहाँहरूलाई लेक्चर प्रोग्रामहरू पनि गर्छौँ, मृगौलाको बारेमा धेरै कुराहरूको जानकारी पनि दिन्छौँ।
उहुँ, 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 उहुँ,
र यो अभियानमा चाहिँ हामी स्कुल स्कुलमा गएर प्रोग्रामहरू पनि गर्छौँ, अवेरनेस दिने प्रोग्रामहरू, कम्युनिटीमा गएर अवेरनेस प्रोग्रामहरू पनि गर्छौँ र कसैलाई काउन्सिलिङ चाहिन्छ मृगौलाको बारेमा भने त्यो पनि हामीले उपलब्ध गराइरहेको छौँ।
उहुँ, उहुँ। हजुर। समग्र आम जनतालाई जनचेतना फैलाउने उद्देश्यले यस अभियान आयोजना गर्नुभएको।
हजुर हजुर।
यसले चाहिँ कतिको प्रभावकारिता भइरहेको छ, के पाउनु भएको छ अभियान चलाइरहँदाखेरि चाहिँ?
अभियानमा जाँदाखेरि अहिले त हामी अस्ति सिन्धुपाल्चोकमा जाँदा पनि धेरैको प्रोटिन लिकेज भएको देखिरहेको छ।
उहुँ,
त्यो भनेको त उहाँहरूको मिर्गौला त बिग्रिने प्रक्रियामा रहेछ नि त।
उहुँ,
उहाँहरूलाई चाहिँ हामीले समयमै भनिहाल्यो यस्तो छ, यो ठाउँमा जान सकिन्छ, यता जाने भनेर हामीले धेरै बाटो देखाइदिइसक्यौँ र उहाँहरू चाहिँ गइरहनु भएको छ।
उहुँ,
अनि हामीले रेकर्ड राखेर उहाँहरूलाई फलोअप पनि गरिरहेका छौँ, उहाँहरू त्यो ठाउँमा पुग्नुभयो कि भएन, के छ अवस्था भनेर।
उहुँ।
अनि हामीले आफ्नो भाइबरमा, मिडियाको तर्फ, सोसियल मिडियाको तर्फबाट उहाँहरूको चाहिँ रिपोर्टहरू पनि मागिराख्ने, हेरिराख्ने कस्तो भयो, त्यो चाहिँ हामीले गरिरहेका छौँ।
हजुर। उहुँ, उहुँ। जस्तै अब एउटा सानो बच्चाको मृगौलामा समस्या आयो भनेपछि बच्चाको लागि मृगौला फेर्नका लागि कति वर्षको समय उचित होला त?
त्यसको लागि चाहिँ अहिले नेपालमा यो बच्चाको लागि चाहिँ त्यस्तो धेरै छैन जस्तो ठुलोहरूको लागि, वृद्धको लागि गर्छ, त्यसको लागि चाहिँ अलि इन्डियातिर टाढा जानुपर्छ।
उहुँ। जस्तै ठुलो मान्छेहरूको लागि पनि? उहुँ,
उहाँहरूले चाहिँ बच्चाको कन्डिसन हेरेर कति कुराहरू चाहिँ फेर्न खोज्दा खोज्दा पनि बच्चाको रगतको मात्रा ठिक छ कि छैन, बच्चाको स्वास्थ्य कस्तो छ, उसलाई फेर्दाखेरि केही गाह्रो हुन्छ कि हुँदैन, त्यो सबै चेक गरेर र दिने मान्छे त्यो गर्दाखेरि अलिकति टाइम त लाग्छ भन्ने बित्तिकै चाहिँ हुँदैन।
उहुँ, उहुँ,
सबै चेक गरेपछि चाहिँ फेर्नु पर्यो भने चाहिँ फेरिदिइहाल्नुहुन्छ, मिल्यो भने सबै कुराहरू।
उहुँ। जस्तै आफ्नै शरीरमा भएको मृगौला र अरूको शरीरबाट ल्याएको मृगौलामा अलिकति फरक त हुन्छ, तर कति समयसम्म काम गर्छ यसले?
धेरै नै फरक हुन्छ। काम त म्याच भयो भने हजुर त्यो त हो, एकचोटि फेरिसकेपछि त्यसलाई प्रोटेक्ट गरेर राख्यो भने, बचाएर राख्यो भने मात्रै फेरि बिग्रिन पनि सक्छ।
आफूसँग भएकै मृगौला जस्तै हो कि? उहुँ। हजुर, हजुर।
कतिहरूको चाहिँ रिजेक्ट भएको पनि छ कि आफ्नो शरीरले अर्काको मृगौलालाई एक्सेप्ट गर्नै सक्दैन, त्यस्तो पनि छ।
उहुँ। हजुर।
पहिला चाहिँ फेरिहाल्ने त्यस्तोहरू पनि धेरै कन्डिसनहरू देखिन्छ, तर राम्रैसँग अगाडि बढ्नुभएका मान्छेहरू पनि इक्जाम्पलहरू चाहिँ छ।
उहुँ, उहुँ, उहुँ। अब फेरि मृगौला सम्बन्धी एउटा जनचेतना फैलाउने उद्देश्यले हजुरले अभियानहरू पनि चलाइरहनु भएको छ।
हजुर,
अब कस्तो अभियानहरू सुरुवात गर्ने चरण सोचाइमा हुनुहुन्छ, के छ?
हामीले चाहिँ अब सोसल मिडियामा धेरै एक्टिभ भएर त्योबाट पनि जाने, लेक्चर प्रोग्राम गर्न त जान्छौँ तर त्यो त सीमित रह्यो, त्यो ठाउँको लागि मात्रै भयो भने मिडियाको तर्फबाट गयो भने त धेरैलाई पुग्ने भयो।
उहुँ। हजुर। उहुँ, उहुँ,
हामीले युट्युबहरू युज गरेर, सोसियल फेसबुकहरू युज गरेर एउटा त्यो काम पनि भयो।
उहुँ।
र अर्को हामीले चाहिँ हरेक प्रदेशमा पुग्ने हाम्रो एउटा योजना छ।
कुन कुन जिल्लासम्म पुगिसक्नुभयो हालसम्म?
हामी गयो धेरै ठाउँमा, सबै जस्तो नै जिल्लामा पुगिसक्यौँ, तर अब चाहिँ कसैलाई पनि बाँकी नराख्ने पनि एउटा योजना छ।
उहुँ,
त्यसमा चाहिँ हामीले टेलिफोनबाट पनि फोन उठ्दाखेरि पनि मृगौलाका केही सन्देशहरू दिने र कसैले हामीलाई फोन गर्नुभयो भने काउन्सिलिङहरू गर्ने अलिक धेरै नै सोच राखेका छौँ।
उहुँ, उहुँ। मैले अब तपाईँको कुरामा जोड्न चाहेँ होइन, हजुरलाई अब आफ्नै एउटा इच्छा शक्तिले आउनु भएको छ यस क्षेत्रमा। आफूले यस काम गरिरहँदाखेरि चाहिँ सम्पूर्ण आम नागरिकलाई जनचेतना जगाइरहँदा, आफू एउटा सेवा गरिरहँदाखेरि चाहिँ कतिको सन्तुष्ट हुने रहेछ, आफूलाई कतिको खुसी फिल हुने रहेछ, थोरै जानकारी गराउनु न।
अहिले त यो यसमा लागिसकेपछि त यो नगरिकन बस्नै सकिँदैन जस्तो भइसक्यो।
उहुँ,
हामीले जहिले पनि कसैलाई राम्रो काम गरिदियो भने आफूलाई पनि राम्रो हुन्छ, आफूलाई पनि सन्तुष्ट मिल्छ।
उहुँ,
जति सकिन्छ धेरैजनाले सुरुदेखि नै रोग लागेर उपचारको भन्दा पनि रोगै लाग्न नदिनको लागि कामहरू गरोस् भन्ने चाहिँ हुन्छ, एकदमै सन्तुष्टि हुन्छ।
उहुँ, उहुँ,
अझै के गरौँ अझै के गरौँ भनेर चाहिँ हामीले योजना बनाउन चाहिँ मन लाग्छ।
उहुँ, जे होस्, आफूले अभियान चलाइरहँदाखेरि चाहिँ अब आम जनताहरूले तपाईँले भनेका कुरा सुनिरहँदा आफूले गरेको कार्यमा जे होस् सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर हजुर, धेरै नै
अब यही फेरि योजनाकै कुरा गरिरहँदाखेरि चाहिँ मृगौला बचाउनका लागि चाहिँ सरकारले के कस्तो भूमिकाहरू खेल्नुपर्छ, के छ?
पर्छ। अब अघि मैले भने जस्तो निःशुल्क डायलासिस र प्रत्यारोपणमा मद्दत त गरिरहनु भएको छ, तर रोग लागेर उपचारमा मद्दत गर्नुभन्दा रोगै लाग्न नदिनलाई मद्दत गर्नुभयो भने त धेरै राम्रो होला। त्यो भयो भने त खर्च पनि बच्ने भयो, देशलाई नै राम्रो हुने भयो नि त। स्वस्थ मान्छेहरू उत्पादन गर्यो भने देशलाई राम्रो हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ उहाँहरूले प्रिभेन्सनमा अलिकति फोकस गरिदिनु पर्यो। जस्तै यो संस्था त हाम्रो संस्थाले सबै कभर गर्न नसक्ला, सरकारले नै गर्नुभयो भने त देशलाई नै कभर गर्न सक्नुहुन्छ र देशभन्दा बाहिर रहनुभएकाहरूलाई पनि उहाँहरूले जसरी विदेश अहिले चाहिँ हाम्रो के देखेको छ भने बाहिर जाने जति पनि विदेशमा गएर गर्मीमा काम गर्नेहरूलाई चाहिँ एकदमै मृगौला बिग्रेर फेरि देशमै फर्केर आउनु भएको छ। अब उहाँहरू देशमा फर्केर आएपछि काम गर्न त सक्नुहुन्न, देशको लागि पनि बोझ भयो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ बरु मृगौला रोग लाग्नै नदिनको लागि चाहिँ सरकारले यस्तै अभियानहरू गरेर, स्क्रिनिङ प्रोग्रामहरू गरेर समयमै कस्ता कस्तालाई चाहिँ मृगौला कति कति ठाउँमा छन् त भनेर सुरुमै जनचेतनामूलक कार्यक्रमहरू गरेर, स्क्रिनिङहरू गरेर त्यसलाई चाहिँ बचाउन सक्नुभयो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अहिले सरकारले मृगौला प्रत्यारोपण गर्नका लागि चाहिँ जो सहज बनाएको छ।
हजुर, त्यो बनाउनु भएको छ, तर त्यो भन्दैमा मृगौला रोगीले फेरि ल यो रहेछ हामी चाहिँ केही हुँदैन, मृगौला बचाउनु पर्दैन भनेर चाहिँ त्यस्तो सोच्नु भएन। किनभने उहाँहरूले त्यो मद्दत गरिदिनु भयो भने पनि कतिको त मृगौला फेर्नै नमिल्ने अवस्था पनि हुन्छ, त्यस्तोमा त उहाँहरूलाई फेरि गाह्रो भयो। र त्यति मात्रै भएन नि त, मृगौलाको लागि त हामीले आफ्नो ठाउँ छोडेर आउनु पर्यो, कता कता जानु पर्यो, समय समयमा फेरि जचाइराख्नु पर्ने हुन्छ, जुन बेला जे पनि हुनसक्छ भनेर डर भइरहेको छ। त्योभन्दा सरकारले मद्दत पुर्याउनु भएको भए पनि मृगौला रोग चाहिँ लाग्नै नदिनको लागि चाहिँ अगाडि बढ्नु होला भनेर म सबैलाई भन्न चाहन्छु।
आफू एउटा नर्सिङ पेसामा कार्यरत रहिरहँदाखेरि चाहिँ समग्र नेपालको नर्सिङ पेसा कस्तो छ अहिले?
अहिलेको अवस्था अब सबैलाई नै थाहा छ हेर्दाखेरि कस्तो छ भनेर। नर्सिङ पेसामा लागिरह त रहनु भएको छ, तर कतिपय कुराहरूमा चाहिँ क्लासहरू पनि आइरहेको छ।
अब नर्सिङ पेसामा लाग्छु भन्नेहरूका लागि चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अहिले चाहिँ अब नेपाल सरकारले नर्सिङमा लागेकोलाई अलिकति केही सोचिदिनुपर्छ जस्तो पनि छ। त्यसैले गर्दाखेरि अहिले धेरैजना विदेश हामीले गएको देखिन्छ नि, नर्सिङ पढ्ने र विदेश गइहाल्ने। किनभने यहाँ उहाँहरूले पढ्दाखेरि जति खर्च गर्नुभयो, जसरी दुःख गरेर पढ्नुभयो त्यो अनुसारको स्यालेरी पाउनुहुन्न, रेस्पेक्ट पाउनुहुन्न। राम्रो पनि छ, सबै ठाउँमा नराम्रो त छैन, तर जसरी उहाँहरूले सोचेर अगाडि बढ्नु भएको थियो त्यो अनुसार चाहिँ फुलफिल नभएको जस्तो लागेर धेरैजना विदेश पनि जानुभएको छ। त्यसलाई चाहिँ रोक्नु पर्यो अब सरकारले, त्यति त पुऱ्याइदिनु पर्यो, स्यालेरीको हिसाबले, रेस्पेक्टको हिसाबले सहज बनाइदिनु भयो, एकदमै सजिलै जब पाउने बनाइदिनु भयो भने त त्यसरी देशै छोडेर जानु पर्दैन नि। त्यसमा चाहिँ अलिकति सरकारले पनि ध्यान दिए हुन्थ्यो।
समग्र आफूले गरेको मेहनत अनुसार सरकारले पनि त्यसमा थप सहयोग गर्यो भने राम्रो हुन्छ भन्ने कुरा हो नेपालमै।
किनभने अस्ति नै हामीले कोभिडमा देखिहाल्यो, केही पऱ्यो भने त नर्सिङ त चाहिँदो रहेछ, नर्सहरू त चाहिन्छ, मेडिकल पर्सनहरू त चाहिन्छ। त्यस्तोमा अब उहाँहरू नै हुनुहुन्न भने त्यति बेला के होला अवस्था? त्यस्तै खालको अर्को कुनै अवस्था आइहाल्यो भने, इमर्जेन्सी आइहाल्यो भने त्यसको लागि पनि सोच्नुपर्ने हुन्छ।
हामी समग्र कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब तपाईँको तर्फबाट अबका दिनमा, आगामी दिनमा के कस्तो योजनाहरू बनाउनु भएको छ
हाम्रो त यही एउटा हाम्रो टिमले यो चाहिँ हामीले अझै अगाडि यसलाई चाहिँ हामीले कहिले पनि रोक्दैनौँ, झन् बरु बढाउँदै लैजान्छौँ।
टिमबाट?
हामी धेरै राम्रो राम्रो टिमहरू बनाएर हामी अझै पनि स्कुलमा गयो भने अब हामी धेरै गाउँ गाउँमा गएर पनि जनचेतनामूलक कार्यक्रम गर्ने, स्क्रिनिङ प्रोग्राम अझै गर्ने, धेरैजनालाई समेट्ने, कसरी हुन्छ उहाँहरूलाई सहज बनाइदिने र सबैको मृगौला चाहिँ स्वस्थ बनाउन चाहिँ हामी लाग्छौँ।
साथै अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र आजको अब हेर्ने दर्शकहरूलाई साथै आफ्ना शुभेच्छुकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई चाहिँ म के भन्छु भने बिहानको सुरुवात चाहिँ पानीबाट गर्नुहोस्, एक ग्लास पानी पिएर भए पनि गर्नुहोस्, किनभने पानी भनेको हाम्रो शरीरको लागि सबै अङ्गको लागि राम्रो हुन्छ र विशेष गरी मृगौलाको लागि त झन् विशेष नै भयो। त्यसपछि अब मृगौलालाई स्वस्थ राख्नको लागि सधैँ खुसी भएर बस्नुहोला। खुसी हुँदाखेरि अघि मैले भनिहालेँ राम्रो हर्मोन निस्किन्छ र हाम्रो शरीरमा रगतहरू सञ्चालन हुन्छ। त्यस्तै गरी खानेकुराहरूमा धेरै ध्यान दिनुहोला। बोसो भएको खानेकुराहरू खाइदियो भने रगतमा सञ्चालन हुनको लागि एकदमै गाह्रो हुन्छ। अनि त्यस्तै गरेर व्यायामहरू गर्ने, मेडिटेसनहरू गर्दा पनि एकदमै राम्रो हुन्छ। स्वस्थ वातावरणमा बस्नु पर्यो, एक्सर्साइजहरू गर्नु पर्यो, खुसी भएर बस्नु पर्यो र मृगौलालाई चाहिँ बचाउनु होला। त्यसको लागि चाहिँ वर्षको एकचोटि सकिन्छ भने 6-6 महिनामा, होइन भने वर्षको एकचोटि आफ्नो बर्थडेको दिन या कुनै एक दिन सम्झेर वर्षमा चाहिँ आउनु र कुनै पनि लक्षण देख्न साथ होइन यो ठिकै छ, यो यस्तो हो भनेर नबस्नु होला। आफ्नो नजिकको स्वास्थ्य चौकीमा गएर सामान्य पिसाब जाँच गरेर भए पनि त्यसको लागि चाहिँ मृगौला बिग्रेको छ कि छैन भनेर थाहा पाउनु होला र स्वस्थ रहनु होला।
धन्यवाद। आगामी दिनको लागि पनि यहाँलाई शुभकामना र साथै आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
नमस्कार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो डाक्टर सुरक्षा सुवेदी। समग्र आज हामीले उहाँसँग स्वास्थ्यका विषयमा कुराकानी गरिसकेका छौँ र आजको समय सीमा पनि सकिसकेको छ। फेरि पनि भोलि हामी यसै समयमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।